बहिनी सोती
भीमा
भिमा
होइन।
भाइ।
गोटोपट्टि
नपुगेको
परमेश्वर।
यतापट्टि त्यो खुट्टा पनि चिप्ला पारेर यता माथिल्लोपट्टि हो, त्यतापट्टि।
मान्छेतिर चिप्लिन्छ नि त, हामी हुँदैन। गाईले बल गरेको छ है, गाईले बल गरेको छ।
खुट्टै उचालिसक्यो, यस्तो गर्नु न।
ए, उचाल्छ त के
त्यो छाला छाला छाला।
खुट्टा उचाले जन्मिनु पर्यो नि त हौ।
यस्तो बेलै न।
साह्रो परिश्रम।
यता त आउनु, यता यो सुरतिर के हो, त्यतापट्टि के।
उसले बल गरेकोलाई मात्रै तान्नु है, जबरजस्ती गाई नतान्ने त जबरजस्ती नगर है, बल नगरेको।
तपाईँ गाई
ल
गाईले बल गर नि त।
गाईको मुन्टो उता उठाउनु।
मुन्टो उठाउनु बाचाको गाईको मुन्टो सडाइदिनु न।
उठाएको छ।
यता हो, यता उठाउनु क्या, गाई त्यसरी निस्किन सक्नुहुन्छ क्या।
उठ नि बाबा,
आयो आयो टाउको।
अझै कम्मर निस्केको छ नि त।
कालो
मुन्टो दब्रियो।
कालो न कालो पो रहेछ त।
राम्ररी देखिएन अलिक मुनिलाई।
दादालाई पनि देखाइदेऊ।
सहयोगी हुने सबै।
ओइ मेरो मुटु।
यहाँ चाहिँ मुटु। त्यो खुट्टाले तपाईँलाई ठेल्छ होला नि सर।
यता यता डराने डर। हावा झर्न थाल्यो होइन।
सर, म त र त 4 बजे बहिनी आउँदाखेरि बहिनी आएर 4-5 बजेतिर 6 बजेतिर पो मम्मी उठेन गाई भयो नि। म त मेलाबाट आएँ, अनि उठेर दिउँसो त जब पानी खोलेँ आयो अरे भयो कि।
बिहान पनि पानी टन्नै खान्छ।
2 बजे त
अहिले अनि अहिले पनि फेरि हामीले खोले पकाइकन दिएको, खोले मकैको पकाइकन दिएको अहिले खायो खायो तातो तातो खाएर दिएको बा उठ्छ कि भन्ने खान्छ घाँस खोले।
बेलामै त्यो पानी परेको खेरिमा।
छजनाले हेर्दैछन्।
कहिले कहिले महिना पुग्ने हो?
सर, भोलि म
भुँडी खुल्लिएको उसले गर्दा डमडम छ न बाछो भित्र केही भयो।
बसेकाले फुलेको हो कि सर?
बाछो कि बाछो चल्दैछ त सर।
देखिँदैन, यो बसेकाले देखिँदैन नि त, देखिँदैन।
होइन, बाछो चल्दैछ कि चलेको कि
होइन, बाँचेर चल्दैछ।
हो त। गाई
होइन, पेट फुलेकै छ, पेट फुलेकै छ, फुलेकै हो, फुलेकै।
पेट फुलेकै छ कि यसलाई फुड पोइजन केही भयो।
फुड पोइजन हुने कुरो त त्यस्तो केही पनि खुवाएको छैन सर। हामीले खोले राम्रैसँग दिएको छ। आज त्यस्तो गर्मी पनि छैन फुड पोइजन हुने। त्यो पनि भनेको छैन।
यहाँ पाखामा
पुरानो कपडा
उ त हो, त्यो जामाको दिनु।
यहाँ चाहिन्छ नि पुरानो कपडा अहिले।
यहाँ छ नि।
चाहिन्छ नि फेरि।
एकछिन।
यतिले पुग्दैन नि।
ए बासै बासै हुन्छ।
त्यो मैले माउ बनाएको।
हजुर।
गोरु लाउँछ कि फेरि।
सोधेको थियो उहाँ भाइले पनि सोधेको गोरु पनि लाउँछ।
उनीहरूलाई त।
एउटा चाहिँ हामी त्यो हरियाणाकोलाई त्यसलाई चाहिँ 3 लाख।
तपाईँहरूको पनि गोरुकै हो नि त नि।
लामा सिङ गरेको छैन छोटो
अँ
म त ठुलो माउले गाह्रो हुन्छ होला भनेको छैन, भ्यायो हाम्रो।
यो बाँच्नु
ठुलो भयो।
नतान्नु है ड्याडी,
तानेको छैन हौ,
हुन्छ।
उतार्नु हुँदैन गाई
बल गर्दैछ।
गाई गाई छिप्यो कि हो त हौ।
छिप्पिएको
ठुलो बाछो होला बे।
होइन,
भर मम्मी समाउनु आएर टाउकोमा
क्याल्सियम क्याल्सियम पना छ भन्नु है, तान्नु भन्नु है।
हरेक हुन्छ है, हरेक हुन्छ।
तान्नु त।
बर बल गर गर।
अच्छा हाल्नु हाल्नु।
गिलेन सारा होला नि। बहिनी गिलेन ल्याइदिइराख।
आउँदैछ भाइ
भन्नु कम लाउनु। तपाईँ दाइ आउनु त।
जान तपाईँलाई उहाँ तान्नलाई देखाइदे टर्च।
आउनु आउनु आउनु, त्यहाँ देखाइदिनु भाइ।
मेरो हातले यहाँ
टस यही हुन्छ।
के भयो?
गाईले भएको छ गोटोपट्टि
नपुगेको बाटो
परमेश्वर
यतापट्टि त्यो खुट्टा पनि चिप्ला पारेर यता माथिल्लोपट्टि हो त्यतापट्टि।
मान्छेतिर चिप्पिन्छ नि तान्नु सक्दैन। गाईले बल गरेको छ है, गाईले बल गरेको छ।
खुट्टै उचालिसक्यो। यस्तो गर्नु न मम्मी।
ए उचाल्छ त क्या
त्यो छाला छाला छाला
खुट्टा उचालेर हुँदैन, जन्मिनु पर्यो नि त हौ।
एक बेलै न
बल गर्दैछ नि त, साह्रो परिश्रम
दुइटा सँगै तान्नु
यो अर्को भने जय खुट्टो
म लाइभमा
ज्वाइँले तान्नुभयो तान्नुभयो, त्यत्रो टाउको पनि गाईले ज्वाइँले अब
मैले तान्नु।
यता यतापट्टि हो त्यतापट्टि भित्र खानु।
तान्नु खुट्टा समात्नु ल।
उता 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 जानु है, उता उता।
सन्देशतिर जानु। हिमाया अलिकति आउनु।
बल गर्दा कटुल भयो अझै यता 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 त आउनु यता यो सुरतिर के हो त्यतापट्टि के।
उसले बल गरेकोलाई मात्रै तान्नु है, जबरजस्ती गाई नतान्ने त जबरजस्ती नगर है, बल नगरेको।
है
तपाईँ
ल ल
गाईले बल गर नि त।
ठाडो बनाउनु, गाई ठाडो बनाउनु।
गाईको मुन्टो उता उठाउनु
मुन्टो उठाउनु बाटाको
गाई भिडियो बनाउनु ल।
नकरामा
गाईको मुन्टो सडाइदिनु न।
उठाएको छ हौ।
उठ
यता हो यता उठाउनु क्या गाई त्यसरी निस्किन सजिलो हुन्छ क्या।
उठ
तान्नु
आयो
ओ नि
तान्नु
आयो टाउको
बाबा उठ।
अझै
अझै कम्मर निस्किने छ नि त मुन्टो त
कालो
मुन्टो दब्रियो।
कालो न कालो पो रहेछ त।
सेतो न कालो
मुखको सबै ठाल उयो गरिदिनु।
मुखभित्रको गद्दे रहेछ भए त गद्दी ल
बाछी रहेछ है, बाछी ल।
बाछी नि ल, मैले
मैले भनेको त बाछी।
सानो सोता रहेछ त, कतै
बाछी भनेको अस्तिदेखि मैले भनेको बाछी,
जय हो बाछी।
ठुलो रहेछ क्या।
कत्रो सोता रहेछ नि, के थेक्न सकोस् फेरि आमा
कत्रो रहेछ अनि खुट्टाहरू कति लामा लामा।
यो झन् डर लाग्दो रहेछ।
यत्रो थेक्नु धन्न उल्टो
मैले बाछी भनेको अस्ति नै,
धेरै बेरको
पकाएर
बाछी ठोक्ने भनेको होइन भूमिकै मैले बाछी ठोक्दा बाछी पाउँछ भनेको।
मेहनतदेखि बल्ल सफल भयो।
कटललाई कता जानु यता आउनु त।
ऊ यही हुन्छ।
आउनु अरे अङ्कल,
ए यहाँ
यो अगाडिको खुट्टा माथि उचाल्नु त। तपाईँ दुईजना भएर यो अगाडिको खुट्टा माथि उचाल्नु। तपाईँ पनि यता आउनु त।
मम्मी आउनु अरे यता आउनु।
तपाईँ पनि यता आउनु। तपाईँ यता आउनु।
डोरी खोलिदिएको
ल झुन्ड्याउनु भन्नुभएको।
तपाईँ यता आउनु दिदी। यता आउनु दिदी। यता आउनु, यता आउनु। दुईवटा खुट्टा माथि उचाल्नु, टाउको उँधो होस्।
ल ल ल बाख्रा
दुईटा खुट्टा उचाल्नु अरे।
माथि माथि माथि, अझै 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 एकछिन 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 ल।
हो नि, डक्टर आएपछि अन्त भन्छ डक्टर जोगाउँछ नि।
है चिप्ल्यो है।
छोडिदिनु छोडिदिनु।
छोडिदिनु ल, छोडिदिनु।
बिस्तारै है।
खसी उठाए जस्तो पाठो, बाख्राको पाठो।
अझै कपडा ल्याउनु त।
हिमा ल्याइदे।
सन कपडा लु।
कपडा दिउँ कपडा दिउँ कपडा।
दबाइदिनु त एकछिन, दबाइदिनु, पेट दबाइदिनु।
ए उठिहाल्यो नि बाजो
हेरो हेरो
हेरो
उसले तपाईँ उहाँ छ
तातोमा लु
ए कालै पो रहेछ, कालैमा कालै जन्मियो।
त्यस्तोले हुन्छ।
एउटै सेतो रहेनछ, कालै जन्मियो।
छ तल
उहाँले साले के छ माले
खुट्टा बटार
बेर भयो त
के भएको
बाछी
कालै बाछी जन्मियो त।
बटारिए खुट्टा छ त।
बर अहिले ढुक्क बोला अहिले त।
ए भुँडी हेर्न अहिले खल्ला कस्तो सुनिसक्यो न।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 नै पर्छ होइन। 5 स्थित हाम्रो एकजना किसानको चाहिँ गाई चाहिँ बसेर उठ्न सकिरहेको अवस्था थिएन यो बिहानदेखि नै। यो चाहिँ र पेट पनि फुलिरहेको अवस्था थियो, जसलाई चाहिँ फुड पोइजनिङ भएको रहेछ र यसलाई चाहिँ हामीले फुड पोइजनको औषधिहरू लगाइसके पछाडि विभिन्न स्लाइनहरू, थाइकलहरू, यस्तो स्लाइनहरू पनि दिइसकेका छौँ र यसको पाठेघरको भाग चाहिँ खुलिरहेको थिएन र बच्चा पनि निकै गाह्रो अवस्थामा र माउ पनि गाह्रो अवस्थामा भएको थियो, जुनलाई चाहिँ हामीले पाठेघर खुलाउने औषधि प्रयोग गरेर चाहिँ यसलाई चाहिँ हामीले पाठेघरको मुख खुलाइयो।
बेलुकादेखि हो नबोल्ने अरे।
खुलाइसके पछाडि बाछीलाई पनि सकुशल उद्धार गरियो र अहिले गाई र बाछीको स्वास्थ्य अवस्था राम्रो छ। अहिले जुन यो चाहिँ पहिलो बेते गाई हो, यसलाई चाहिँ एआई गरेर छ।
हो, बाछो टट्ठिलो भयो।
गाईको अवस्था यस्तो छ, गाईले घाँसकोले पनि खान थालिरहेको अवस्था छ र यो बाछी पनि यसरी यसलाई चाहिँ हावा चलिरहेको भएर चाहिँ यसलाई हामीले न्यानो बनाउनलाई यो गरेका छौँ र गाईको अवस्था चाहिँ अहिले धेरै सुधार उन्मुख अवस्थामा छ
खायो खायो।
र यस्ता समस्या भएमा चाहिँ हजुरले 9862882303मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
राम्ररी देखिएन अलिक मुनि ल।
राधालाई पनि देखाइदेऊ।
सहयोगी हुने सबै।
ओइ मेरो मुटु। यहाँ चाहिँ मुटु।
सबै अघि म सक्यो।
मुटु आयो। बाबा। मुटु आयो अरे मुटु। मम्मी आयो। के गरेको फेरि?
फेरि कुन निकाल्नु पर्ने?
ए, लुगा आऊ यहाँ। लाइटर छैन। यत्रो बेर छोडेर मोमो जानुभयो।
कहिले खान्छ?